नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न टुटफुट र विभाजनहरूको मुख्य कारण खास गरिकन सैद्धान्तिक आधार नभएर व्यक्ति, गुट, उपगुट नै प्रधान रूपमा रहेको देखिन्छ। कम्युनिस्ट पार्टीहरू व्यक्तिलाई प्रधान ठान्दैनन्, संस्थालाई प्रधान ठान्दछ। यद्यपि अहिले नेपालमा पनि संस्थाभन्दा व्यक्ति प्रधान बन्दै गएको छ। पुष्पलाल श्रेष्ठको नयाँ जनवादी कार्यक्रम, बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको कार्यक्रम र सन् 1990 पछि विश्व कम्युनिस्ट आन्दोलनमा घटेका घटनाहरूको शिक्षा लिएर नै नेकपा एमाले पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रम पास गरेको थियो भने छैटौं राष्ट्रिय महाधिवेशनले सिद्धान्तको रूपमा अङ्गीकार गरेको थियो। नेपाली कम्युनिस्ट आन्दोलन पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनकै प्रभावमा जन्मेको कारण यसमा पनि टुटफुट, विभाजन र विखण्डन बन्दै आएको छ। इतिहास हेर्ने हो भने एक समयमा 52 टुक्रा समेत विभाजन भएको देखिन्छ। वर्तमानका समयमा आइपुग्दा करिब दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू रहेका छन्।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।
नमस्कार। आज म यहाँहरूसँग कम्युनिस्ट पार्टीहरू, नेतृत्व, अधिनायकत्व र अतिकेन्द्रीकरणको बारेमा केही छलफल गर्न चाहन्छु। सैद्धान्तिक, वर्गीय र रणनीतिक रूपमा सर्वहारा नेतृत्वको अनिवार्यताबारे उल्लेख गर्दा कार्यनीतिक रूपमा अरूसँग नेतृत्वको निम्ति गम्भीर प्रतिस्पर्धा गर्नुपर्ने र पहल कदमी लिनुपर्ने आवश्यकताप्रति बेवास्ता गरेर ढुक्क हुने प्रवृत्ति ठिक होइन। त्यसकारण ती प्रतिस्पर्धा र सशक्त पहल कदमीमा जोड दिएकै कारण पार्टी निर्माणकालमा होस् या पार्टीको आन्तरिक जीवनकालमा होस्, पहल कदमी र प्रतिस्पर्धाबाटै देशको नेतृत्व हातमा लिनुपर्छ। मार्क्सवादी दृष्टिकोणमा राज्य भनेको वर्गीय हुन्छ। पुँजीवादी दक्षिणपन्थीहरूको वर्गविहीन र वर्गभन्दा माथि राज्य हुन् भन्ने कुरा झुट कुरा हो। राज्य एउटा वर्गले अर्को वर्गलाई नियन्त्रण गर्ने साधन हो, तर जनताको राज्यको काम केवल नियन्त्रण र दमन गर्ने मात्र होइन, आम जनताका लागि कल्याणकारी काम गर्नुपर्दछ। यसरी काम गर्दै गएपछि अर्थात् राज्यमा शासक बनेपछि जनताको आवाजलाई दमन र नियन्त्रण गर्नुहुन्न। उनीहरूका निम्ति रचनात्मक, प्रगतिशील, लोककल्याणकारी काम गर्नु पर्दछ। त्यो कार्य स्वतः रूपमा प्रतिगामी, प्रतिक्रियावादी, दलाल पुँजीवाद तत्त्वहरूलाई दमन र नियन्त्रण गर्दछ, अर्थात् व्यापक जनतालाई अधिकार प्रदान गर्दछ। यस अर्थमा नेतृत्व, अधिनायकत्व स्वेच्छाचारी र अरूका कुरा सुन्न नसक्ने खालको नेतृत्व हुनुहुँदैन। हिजो सन् 1990 भन्दा अगाडि समाजवादी देशहरूमा व्यक्ति हातमा शक्तिको अतिकेन्द्रीकरण रह्यो। त्यसबाट समाजलाई लाभ होइन, हानि भयो। व्यक्तिको हातमा मात्र होइन कि एउटा संस्थाको हातमा मात्रै पनि अतिकेन्द्रीकरण हुनुहुँदैन। एउटै संस्था कार्यकारी, विधायी र न्यायिक अधिकार प्रयोग गर्ने केन्द्रीय शक्ति हुनुहुँदैन। राज्यका विभिन्न अधिकारहरूलाई प्रयोग गर्ने केन्द्रीय पृथक निकायहरू हुनु पर्दछ। राज्यको अधिकार शासक पार्टीहरूले प्रयोग गर्ने र राज्य तथा पार्टी बीचको भिन्नतालाई समाप्त गर्ने काम पनि गर्नुहुन्न। यस अर्थमा लोकतन्त्र गणतन्त्रमा बहुदलीय प्रतिस्पर्धा अर्थात् चुनावी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो भने नेतृत्व अधिनायकत्ववादी हुनुहुँदैन र अतिकेन्द्रीकरण पनि हुनुहुँदैन। आफ्ना पार्टीका तहगत निकाय र जिम्मेवारमा रहेका सम्बन्धित जिम्मेवारहरूलाई अधिकार दिएर उनीहरूको अधिकारलाई हनन गर्नु हुँदैन। विक्रम सम्वत 2004 सालमा गङ्गालाल हलवाईको नेतृत्वमा नेपाल साम्यवादी पार्टीको स्थापना भएको थियो। यद्यपि हलवाई अनपढ अशिक्षित भएका कारणले प्रभाव पार्न नसकेको बताइन्छ। त्यसपछि विक्रम सम्वत 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएपछि प्रभाविलो बन्दै गएको देखिन्छ। पुष्पलाल श्रेष्ठको नेतृत्वमा स्थापना भएको कम्युनिस्ट पार्टीमा खास गरिकन पुष्पलालको विचार पारित भए पनि पुनः नेतृत्वमा भने आउन सकेनन्। पार्टी स्थापना भएको 2 वर्षपछि मनमोहन अधिकारीको ब्रेन शोषणको आरोपमा संस्थापक महासचिव बर्खास्त समेत हुनु परेको घटनाहरू पनि रहेको छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनकै प्रभावमा जन्मेको कारण यसमा पनि टुटफुट, विभाजन र विखण्डन बन्दै आएको छ। इतिहास हेर्ने हो भने एक समयमा 52 टुक्रा समेत विभाजन भएको देखिन्छ। वर्तमानका समयमा आइपुग्दा करिब दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू रहेका छन्। कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न टुटफुट र विभाजनहरूको मुख्य कारण खास गरिकन सैद्धान्तिक आधार नभएर व्यक्ति, गुट, उपगुट नै प्रधान रूपमा रहेको देखिन्छ। कम्युनिस्ट पार्टीहरू व्यक्तिलाई प्रधान ठान्दैनन्, संस्थालाई प्रधान ठान्दछ। यद्यपि अहिले नेपालमा पनि संस्थाभन्दा व्यक्ति प्रधान बन्दै गएको छ। मैले माथि चर्चा गर्न खोजेको विषय जनताको बहुदलीय जनवादकै हो। जसरी जर्मन शास्त्रीय दर्शन, बेलायती औद्योगिक क्रान्ति र फ्रान्सेली क्रान्तिको संश्लेषणबाट मार्क्सवादको जन्म भयो, त्यसरी नै पुष्पलाल श्रेष्ठले प्रतिपादन गरेका नयाँ जनवादी कार्यक्रम, बीपी कोइरालाले बहस गर्नुभएको लोकतान्त्रिक समाजवाद र अन्तर्राष्ट्रिय जगतमा कम्युनिस्ट सत्ताहरू ढल्दै गएको मान्यताहरूबाट शिक्षा लिएर त्यसको संश्लेषण नै थियो जनताको बहुदलीय जनवाद। पुष्पलाल श्रेष्ठको नयाँ जनवादी कार्यक्रम, बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको कार्यक्रम र सन् 1990 पछि विश्व कम्युनिस्ट आन्दोलनमा घटेका घटनाहरूको शिक्षा लिएर नै नेकपा एमाले पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रम पास गरेको थियो भने छैटौं राष्ट्रिय महाधिवेशनले सिद्धान्तको रूपमा अङ्गीकार गरेको थियो। काम गर्दा पनि नकारात्मक काम गर्नु हुँदैन, सकारात्मक काम गर्नु पर्दछ। अर्थात् राम्रो काम गर्दा पनि जनतालाई खुसियाली बनाएर मात्र गर्नु पर्दछ। काम त गर्नुपर्ने राम्रो छ, तर कुनै पनि विकास बजेटका योजनाहरू आधी बजेट चाहिँ गोजीमा लगाउने र आधी बजेट चाहिँ विकास निर्माणको लागि देखाउने जुन भ्रष्टाचारी कार्य हुन्छ, त्यो कार्यको विरुद्धमा हामी जानु पर्दछ। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।